साथीहरू, थम्बनेल र टाइटल देखेर थाहा पाउनु भयो होला कि जिरो रिस्कमा चाहिँ प्रति महिना मात्र रु 1000 लगानी गरेर केही समयपछि चाहिँ लाखौं नाफा कमाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। साथीहरू, आजको यस भिडियोमा म एउटा यस्तो प्लेटफर्मको बारेमा भन्न गइरहेको छु जुनमा चाहिँ हामीले 1000 रुपियाँ मासिक या क्वार्टरली यसमा चाहिँ इन्भेस्ट गर्न सक्छौँ। यो चाहिँ एकदमै लगानी भनेको जिरो रिस्क हुन्छ। हामीसँग भएको सानो सानो पैसालाई चाहिँ एउटा कुनै पनि सेक्टरमा चाहिँ अनलाइनको थ्रुमा लगानी गरेर चाहिँ हामीले चाहिँ केही समयपछि राम्रो रिटर्न, कम्पाउन्डिङ रिटर्न चाहिँ प्राप्त गर्न सक्छौँ। यदि तपाईँ सेयर मार्केटमा चाहिँ इन्भेस्ट गर्नु भइरहेको छ, सेयर मार्केटबाट चाहिँ तपाईँलाई धेरै लस भइरहेको छ भने सेयर मार्केट जस्तै एउटा प्लेटफर्ममा चाहिँ तपाईँले चाहिँ मासिक, वार्षिक अथवा अर्धवार्षिक र त्रैमासिक रूपमा चाहिँ लगानी गरेर केही समय पछाडि चाहिँ राम्रो रिटर्न प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ म यो भिडियोमा देखाउन गइरहेको छु। आजको यस भिडियोमा चाहिँ विशेष गरेर एसआइपी को बारेमा चाहिँ कुरो गरिरहेको छु। साथीहरू, एसआइपी भनेको चाहिँ एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनिन्छ यसलाई चाहिँ। यसलाई चाहिँ समग्रमा बुझ्नु पर्दाखेरि यदि तपाईँ अहिले कुनै पनि प्राइभेट सेक्टरमा जब गरिरहनु भएको छ, तपाईँलाई चाहिँ भविष्यमा गएर चाहिँ तपाईँलाई पेन्सन प्राप्त गर्न पाए हुन्थ्यो जस्तो लाग्छ भने तपाईँको लागि चाहिँ एकदमै बेस्ट रहेको छ साथीहरू। यसमा चाहिँ प्रत्येक महिना चाहिँ थोरै पैसा चाहिँ तपाईँले इन्भेस्ट गरेर आफू पछि बुढेसकाल लागे पछाडि बुढेसकालको सहारा चाहिँ एकदमै राम्रो हुन्छ। यो चाहिँ एसआइपी चाहिँ नेपालका 4-5 वटा ब्याङ्कले गर्छन् साथीहरू। तपाईँले जुन ब्याङ्कमा चाहिँ तपाईँलाई खाता छ अथवा जुन ब्याङ्कमा राम्रो लाग्छ त्यस ब्याङ्कमै तपाईँले गर्न सक्नुहुन्छ। आजको यस एसआइपीमा चाहिँ मैले चाहिँ कसरी चाहिँ थोरै पैसा लगानी गरेर चाहिँ पछि एकदमै राम्रो रिटर्न प्राप्त गर्न सकिन्छ भनेर एउटा एसआइपी क्यालकुलेटरमा चाहिँ म क्यालकुलेसन गरेर देखाउन गइरहेको छु। तपाईँले पनि हेर्नुहोला साथीहरू। यो जस्तै मैले चाहिँ एनआइबिएल एस क्यापिटलको यहाँ देखाउन गइरहेको छु। अरू अरू पनि छन्, सिद्धार्थ ब्याङ्कले पनि गर्छ, अरू अरू पनि रहेका छन् साथीहरू। यसमा चाहिँ जस्तै तपाईँले पनि आफै चाहिँ क्यालकुलेसन गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ मोबाइल अथवा क्रोममा, ल्यापटपको क्रोममा गएर चाहिँ एनआइबिएल एसआइपी लेख्नुहोला र यहाँनिर सर्च गरेर एसआइपी क्यालकुलेटर गर्नुहोला। यदि गइसकेपछि यसको एउटा ड्यासबोर्ड यस्तो खुल्छ साथीहरू। यसको चाहिँ एनआइबिएल सहभागिता फन्डको चाहिँ करेन्ट न्याप भनेको 10.9494 रहेको छ र यहाँनिर एसआइपी क्यालकुलेटर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ इन्भेस्टमेन्ट पिरियड चाहिँ तपाईँले चाहिँ सेमी एनुअल्ली, एनुअल्ली, क्वार्टरली र मन्थली गरेर तपाईँले चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ। या जस्तै मैले यहाँ मन्थली चुज गरेर यहाँनिर इन्भेस्टमेन्ट एमाउन्टमा चाहिँ मानिलिउँ मैले महिनाको 1000 चाहिँ यसमा इन्भेस्ट गरेँ र एक्सपेक्टेड एनुअल रिटर्न भनेको छ यसमा चाहिँ 1% भनेको 1 रुपियाँ भनेको 12% ब्याज भइहाल्यो। लगभग लगभग ब्याङ्कले दिने र दिने एभरेजमा राख्दाखेरि भनेको 13%को मैले हिसाब गरेँ। पछि फ्युचरमा राम्रो पनि हुनसक्छ, योभन्दा माथि पनि चाहिँ हामीले पाउन सकिन्छ। र कति वर्ष पछाडि चाहिँ तपाईँले रिटर्न लिन चाहनुहुन्छ, जस्तै मानिलिउँ अहिले मैले 20 वर्ष राखेँ। 20 वर्ष पछाडि चाहिँ प्रत्येक महिना चाहिँ म कुनै पनि मन्थली चाहिँ तलब आउने एउटा सेक्टरमा काम गरिरहेको छु, मेरो त्यहाँबाट पेन्सन हुँदैन र महिनाको चाहिँ म त्यस सेलेरीबाट चाहिँ 1-1 हजार चाहिँ इन्भेस्ट गर्छु र पछि बुढेसकालको चाहिँ राम्रो सहारा लिन सक्छु भन्ने तपाईँको सोच छ भने पनि यो तपाईँको लागि एकदमै बेस्ट रहेको छ। मानिलिउँ मैले चाहिँ महिनाको 1000 इन्भेस्ट गरेर 20 वर्ष पछाडि चाहिँ मैले कति पाउँछु भनेर म हेर्न गइरहेको छु। क्यालकुलेटरमा थिच्नु होला। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो एमाउन्ट इन्भेस्टमेन्ट भनेको छ। जम्मा हामीले चाहिँ 20 वर्षसम्ममा भनेको महिनाको 1-1 हजारले गर्दाखेरि हामीले 2,40,000 चाहिँ इन्भेस्ट गर्ने रहेछौँ साथीहरू। र हामीले चाहिँ रिटर्न भनेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ 11,45,919 रुपियाँ चाहिँ हामीले चाहिँ प्राप्त गर्ने रहेछौँ साथीहरू। लगभग लगभग 5-6 गुणा नै हामीले हाम्रो इन्भेस्टमेन्टको 6 गुणा नै 6 गुणा जति नै हामीले चाहिँ बढी रिटर्न पाउने रहेछौँ। त्यस पछाडि यो चाहिँ तपाईँको इयर चाहिँ जति माथि धेरै राख्दै जानुभयो त्यही अनुसारले जति धेरै इयर भयो त्यति कम्पाउन्डिङ हुँदै चाहिँ हामीलाई पछि राम्रो रिटर्न आउँछ। मानिलिउँ 25 वर्ष राखेर हेरौँ, 25 राखेर देख्न सक्नुहुन्छ हामीले यो जम्मा भनेको 3 लाख रुपियाँ इन्भेस्टमेन्ट हुने रहेछ 25 वर्षमा महिनाको 1-1 हजार गरेर। र पछि हामीले पाउने एक्सपेक्टेड एमाउन्ट भनेको चाहिँ 22,71,000 रहेछ साथीहरू। भने पछाडि टोटल हामीले इन्भेस्टमेन्ट बाहेकको प्रफिटै मात्रै 19,71,000 चाहिँ हामीले प्राप्त गर्ने रहेछौँ। यो चाहिँ एकदमै बेस्ट रहेको छ। यसमा चाहिँ रिस्क भनेको एकदमै जिरो रहेको छ। यदि तपाईँ सेयर मार्केटमा चाहिँ लगानी गर्नुहुन्छ, कम्पनीहरूको चाहिँ खेलाडीले तलमाथि पारिरहेको हुन्छ, यसमा चाहिँ धेरै रिस्क रहेको छ। तपाईँले यदि अध्ययन तपाईसँग चाहिँ राम्रो गर्ने क्षमता छ, फन्डामेन्टल टेक्निकल हेर्ने चाहिँ राम्रो तपाईसँग एउटा ज्ञान छ भने चाहिँ सेयर मार्केटमा छिर्नु होला, कि आइपिओ मात्रै भर्नु होला। सेकेन्डरी मार्केटमा चाहिँ एकदमै रिस्क हुन्छ। र यदि तपाईँले चाहिँ मन्थली रूपमा चाहिँ सानो सानो पैसाहरू इन्भेस्ट गरेर पछि चाहिँ राम्रो रिटर्न लिन्छु भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ एनआइबिएलबाट चाहिँ तपाईँले इन्भेस्ट यो एसआइपी गर्न सक्नुहुन्छ। एनआइबिएल मात्रै नभएर अरू अरू एनएमबी, एनआइसी, नबिल ब्याङ्क, जुनै चार पाँचवटा ब्याङ्कको रहेको छ तपाईँले हेरेर गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई मैले एउटा एजुकेसन दिनको लागि मात्रै भिडियो बनाएको यो तपाईँले चाहिँ एसआइपी गर्नै पर्छ भन्ने चाहिँ छैन साथीहरू। यो चाहिँ थोरै अहिलेको थोरै लगानीले चाहिँ पछि बुढेसकालको सहारा अथवा पछि एकैचोटि चाहिँ राम्रो रिटर्न प्राप्त गर्नको लागि चाहिँ आफ्नो सेलेरीको चाहिँ 5% 2% जति पैसा पनि यसमा हामीले लगानी गर्न सक्छौँ साथीहरू। 500 हजारै महिनाको गर्नुपर्छ भन्ने यसमा छैन। यो चाहिँ तपाईँको लागि एकदमै बेस्ट हुन सक्छ। र यो चाहिँ तपाईँको चाहिँ यदि तपाईँलाई एसआइपी गर्ने सोचमा छ यो, तर तपाईँ विदेशमा हुनुहुन्छ या अरू कुनै ठाउँ हुन्छ, अनलाइनबाट गर्न मिल्छ मिल्दैन भनेर तपाईँले चाहनुहुन्छ भने यो भिडियोको तल कमेन्ट गर्नुहोला। म भिडियो चाहिँ अनलाइनबाटै चाहिँ यसको एसआइपी को चाहिँ खाता खोलेर प्रत्येक महिना चाहिँ आफ्नै मोबाइलको ब्याङ्कबाट चाहिँ प्रत्येक महिना महिना पैसा डिपोजिट गरेर ब्याङ्क नगइकन आफ्नै मोबाइलबाट इन्भेस्ट गरेर चाहिँ यो एसआइपी गर्ने तरिकाको म भिडियो लिएर आउनेछु साथी भन्ने सोच छ भने साथीहरू कमेन्ट गर्नुहोला, म त्यसको भिडियो चाहिँ चाँडै लिएर आउनेछु।